हाम्रो निमन्त्रणामा अहिले नेपालको भ्रमणमा हुनुहुन्छ। यो उहाँको औपचारिक सद्भावना भ्रमण हो। यस सिलसिलामा अहिले मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र जापानको विदेश मन्त्रीले नेतृत्व गर्नुभएको जापानी प्रतिनिधिमण्डलको बीचमा हाम्रो वार्ता भयो।
कार्यवाहक स्वास्थ्य मन्त्री भएका हिसाबले अब यो केयरटेकर मिनिस्टरले धेरै कुराहरू गर्नु त्यति उपयुक्त पनि नहोला मलाई त। तर पनि अब यो मान्य समितिमा छलफल विशेष गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित यो संशोधनका 12, 26 र 44 बुँदाहरूमा थोरै केन्द्रित भएर केही कुराहरू राख्छु म।
अनि हामीले यसमा खास ठोस उपलब्धि हामीले केही हासिल गर्न सकिरहेको स्थिति चाहिँ छैन। तर अहिले जुन एउटा विषय चाहिँ छ, यो पूर्वाधार कम्पनी स्थापना गर्ने र त्यसले अघि भनिएका चाहिँ अब परिस्थितिहरूमा चाहिँ काम अगाडि बढाउने विषयलाई लिएर अहिले हामी छलफलमा छौँ नि। एउटा कुरा के छ भने हामीले पनि सरस्वती हेर्छौँ, सडकमा एउटा ठुलो खाल्टो परिरहेको हुन्छ, खाल्टो एउटा छ कि त्यसलाई चाहिँ तत्काल हामीले मेन्टेनेन्स गरिदियो भनेदेखि त्यो बाटो अरू भत्किनबाट रोकिन्छ, अरू दुर्घटनाबाट जोगिन्छ। तर हामी के गर्छौँ, अब त्यस्ता खाल्टा दर्जनौँ खाल्टा बनिसकेपछि अनि एकैचोटि फित्ता लगाएर नाप्दै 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 गएर अनि बल्ल ठेक्का प्रक्रियामा जान्छ।
दक्ष जनशक्ति उत्पादन गर्न र जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना भएको आज 22औं वर्ष पुरा भएको छ।
सिभिल मेडिकल स्कुल स्थापना भएको 90 वर्षपछि आज हामी यसको एउटा समीक्षात्मक हिसाबले यो समारोहमा उपस्थित भएका छौँ। मैले यो किन भनिरहेको छु भने सिभिल मेडिकल स्कुल स्थापना हुँदाखेरि ड्रेसर र कम्पाउन्डर पढाउनलाई त्यो संस्था स्थापना भएको थियो। आजको ड्रेसर र कम्पाउन्डरको हिसाबले हेर्ने भने आजका ड्रेसर भनेको हामी सर्जन होला, आजका कम्पाउन्डर, हिजोको कम्पाउन्डर भनेको आजका हामी फिजिसियन होला। त्यही ब्याकग्राउन्डमा उठ्दै उठ्दै आज हामी मेडिकल र सर्जिकल विधाका विभिन्न सुपर स्पेसियालिटी सर्भिसेसमा पुगिसकेका छौँ।
जापानको परराष्ट्र मन्त्री किताब हेर्नको लागि मेरो पसलमा आउनेछ भन्ने कुरा सुन्दाखेरि म धेरै नै खुसीले गदगद भएको छु। किनभनेदेखि परराष्ट्र मन्त्रीले यसरी किताब पसलमा भिजिट गरेको भनेको सायद मेरो लाइफमा यो पहिलोपल्ट हो।
मलाई परराष्ट्र हाम्रो निमन्त्रणामा अहिले नेपालको भ्रमणमा हुनुहुन्छ। यो उहाँको औपचारिक सद्भावना भ्रमण हो। यस सिलसिलामा अहिले मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र जापानको विदेश मन्त्रीले नेतृत्व गर्नुभएको जापानी प्रतिनिधिमण्डलको बीचमा हाम्रो वार्ता भयो र हामीले जापानलाई पुरानो असल मित्रको रूपमा र हाम्रो अत्यन्तै ठुलो विकास साझेदारको रूपमा लिएका छौँ र त्यस कारणले हाम्रो सम्बन्धलाई, द्विपक्षीय सम्बन्धलाई, द्विपक्षीय सहयोगत सम्बन्धलाई अझ सुदृढ गरेर विस्तार गर्ने बारेमा सबै पक्षहरूमा अहिले छलफल भएको छ। यो औपचारिक सद्भावना भ्रमणमा कुनै एग्रिमेन्ट वा कुनै एमओयुको एजेन्डा छैन, तर हामीले हाम्रा बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ दह्रो कसरी बनाउने, मजबुत कसरी बनाउने, हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा छलफल भएको छ। र हामीले स्वाभाविक रूपमा दुईटा विदेश मन्त्रीहरूले नेतृत्व गरेको प्रतिनिधिमण्डलमा विश्वका विभिन्न अन्तर्राष्ट्रिय मामलाहरूको बारेमा पनि छलफल भयो र आजै अब मैले विदेश मन्त्रीको सम्मानमा दिएको रात्रिभोज पछि आजै हाम्रो अतिथिको रूपमा आउनुभएका जापानको विदेश मन्त्री जापान फर्कँदै हुनुहुन्छ र अहिले हाम्रो भेटवार्ता पछाडि, प्रतिनिधिमण्डल स्तरको भेटवार्ता पछाडि अहिले उहाँले प्रधानमन्त्रीलाई र हाम्रो राष्ट्रपतिज्यूलाई, दुईजना सम्माननीयज्यूहरूलाई शिष्टाचार भेटवार्ता पनि गर्दै हुनुहुन्छ।
कार्यवाहक स्वास्थ्य मन्त्री भएका हिसाबले अब यो केयरटेकर मिनिस्टरले धेरै कुराहरू गर्नु त्यति उपयुक्त पनि नहोला मलाई त। तर पनि अब यो सम्मानित समितिमा छलफल विशेष गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित यो संशोधनका 12, 26 र 44 बुँदाहरूमा थोरै केन्द्रित भएर केही कुराहरू राख्छु म। अलिकति मैले अघि भने जस्तै स्वास्थ्य मन्त्रीज्यू नै उपस्थित भएर यो गम्भीर विषयमा छलफल गर्न पाएको भए त अझ बढी सहज हुन्थ्यो होला। तर एउटा केयरटेकर मिनिस्टरका रूपमा म केही कुराहरू अगाडि राखेर म मन्त्रालयसँग सम्बन्धित सचिव लगायत साथीहरू हुनुहुन्छ, उहाँले यसलाई अझ बढी परिष्कृत बनाउनुहुन्छ, अझ बढी यसलाई समृद्ध बनाउनमा उहाँहरूले मलाई मद्दत गर्नुहुनेछ। र विशेष गरेर यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 संशोधनको सम्बन्धमा यो मलाई सरकारले यसलाई विचार नै गरेर नै सोचेर नै संशोधन ल्याएको हो भन्ने नै लाग्छ मलाई। यसमा केही कुराहरू छन्। राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन् र स्वास्थ्य प्रणालीमा आवश्यक विशेषज्ञ जनशक्तिको उत्पादन गर्ने थलोका रूपमा रहेको वीर अस्पतालका विषय पनि उठेको जस्तो लाग्छ मलाई। त्यसमा पनि यहाँ छलफल होला अवश्य पनि। औषधि ऐनका कुराहरू पनि रहेका छन्। यो विशेष गरेर आज हामीले रोजेका तीनवटा यो विषयमा परेका तीनवटा चाहिँ दफाहरूमा चाहिँ परेको जस्तो लाग्छ मलाई। औषधि ऐन 2035 इजाजत पत्रको नवीकरणका सम्बन्धमा पनि छन्। यसमा कार्यविधिगत व्यवस्था गरिएको छ संशोधनमा र विशेष गरेर औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु। त्यसैले यी समग्र विषयलाई अझ बुँदागत रूपमा, अझ स्पष्ट रूपमा राखिदिनको लागि नै मैले अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने जस्तै म चाहिँ यो कार्यवाहक स्वास्थ्य मन्त्री भएका हुनाले कार्यवाहकले धेरै कुराहरू भन्नुभन्दा यसलाई अलिकति समृद्ध पार्ने हेतुले म मन्त्रालयसँग सम्बन्ध सचिवज्यू पनि कार्यवाहक सचिवज्यू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सचिव नै हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, सहसचिव सचिवज्यूहरू पनि हुनुहुन्छ। सचिवलाई नै मलाई यसलाई थप अझ स्पष्ट पार्नको लागि मैले अनुरोध गरेँ।
हामीले यसमा खास ठोस उपलब्धि हामीले केही हासिल गर्न सकिरहेको स्थिति चाहिँ छैन। तर अहिले जुन एउटा विषय चाहिँ छ, यो पूर्वाधार कम्पनी स्थापना गर्ने र त्यसले अघि भनिएका चाहिँ अब परिस्थितिहरूमा चाहिँ काम अगाडि बढाउने विषयलाई लिएर अहिले हामी छलफलमा छौँ नि। एउटा कुरा के छ भने हामीले पनि सरस्वती हेर्छौँ, सडकमा एउटा ठुलो खाल्टो परिरहेको हुन्छ, खाल्टो एउटा छ कि त्यसलाई चाहिँ तत्काल हामीले मेन्टेनेन्स गरिदियो भनेदेखि त्यो बाटो अरू भत्किनबाट रोकिन्छ, अरू दुर्घटनाबाट जोगिन्छ। तर हामी के गर्छौँ, अब त्यस्ता खाल्टा दर्जनौँ खाल्टा बनिसकेपछि अनि एकैचोटि फित्ता लगाएर नाप्दै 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 गएर अनि बल्ल ठेक्का प्रक्रियामा जान्छौँ। अनि त्यसका अनेक प्रोसिड्युरहरू पुरा गरे पछाडि बल्ल हामी त्यो ठेक्कामा जान्छौँ र काम अगाडि बढ्छ। अवस्था यस्तो छ। तर पब्लिकले के भनिरहेको हुन्छ, यो त तुरुन्तै इमिडिएटली गरेर न समाधान गरिदेऊ न भन्छ। हामीलाई यी कामहरू गर्नका निम्ति कम्तीमा पनि यस्तो पूर्वाधार कम्पनी सायद हुन्थ्यो भने यस्ता कुराहरू तत्काल इमिडिएटली रेस्पोन्स गर्न सकिन्थ्यो होला। यसमा बाँकी छलफल गर्नुपर्छ भने गरौँ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यस्ता कम्पनीहरूले भोलि बिना टेन्डर कति काम गर्दै जाने क्रममा यहाँनिर अनियमितता हुँदैन भनेर भन्न सकिँदैन। यहाँ धेरै त्यस्ता गुन्जाइसहरू रहन सक्छन्। यसलाई नियमावलीहरूले, कार्यविधिहरूले, अरू कुराले यसलाई पुरै व्यवस्थित गर्नुपर्छ। त्यसमा धेरै ध्यान दिनुपर्छ, धेरै सजग बन्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यसलाई नियमन गर्ने र आफ्ना कुनै त्यस्ता तरिकाहरू अपनाउनु पर्ने छ भने पनि अपनाउनु पर्छ। तर कहिले कहिले के हुन्छ भनेदेखि अघि साथीले उठाउनु भयो र सन्तोष मानेले पनि भन्नुभयो, कतिपय कम्पनीले काम गर्दै गयो, ऊ एक प्रकारले कोल्याप्स स्थितिमा गयो, बाँकी काम कसले लिने, बाँकी लिने तयार हुने स्थिति तत्काल बन्दैन। राज्यले यस्ता कुरालाई कम्प्लिट गरेर जानुपर्ने हुन्छ। इमर्जेन्सी स्थितिमा टेन्डर प्रक्रियाबाट जाँदै राख्दाखेरि त्यसले धेरै समय लिने, त्यसले बाँकी क्षति निम्त्याउने खतरा रहन्छ, त्यसलाई इमिडिएटली रेस्पोन्स गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ती सबै कस्तो अवस्थामा कस्ता खालका केसहरूमा चाहिँ योले काम गर्ने त भन्ने विषय बरु त्यसलाई टुङ्ग्याउने एउटा निश्चित विधिहरू बनाउन सकिन्छ, नियमावलीले कार्यविधिहरूले व्यवस्थित गर्न सकिन्छ, अन्य तरिकाहरूले पनि गर्न सकिन्छ। तर यसलाई आवश्यकै छैन भनेर हामी गयौँ भनेदेखि भोलि जसरी आज जनप्रतिनिधिहरूले विभिन्न ठाउँहरूमा हामीले यस्ता कामहरूलाई तत्काल रेस्पोन्स नभएको कारणले गर्दाखेरि जुन जनगुनासोहरू आइराखेको छ, हामीमाथि प्रश्न उठ्ने स्थिति बन्छ, त्यो कुरा भोलिका दिनमा पनि कायम रहन्छ। त्यस कारणले गर्दा यसमा मलाई लाग्छ धेरै ठुलो छलफल गर्नुपर्ने स्थिति छैन। बरु अब यसले भोलि बिहान चाहिँ यस पछाडि यसका नियमावलीलाई कार्यविधि बनाउने सवालमा चाहिँ अझै राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने निकायले हेर्नुपर्छ, हेरौँ, तर यसलाई अगाडि नै बढाएर जान उपयुक्त हुन्छ भन्ने मलाई फेरि पनि म साथीहरूलाई आग्रह गरेँ। किनभने त्यो विषयमा मैले पनि कुनै संसदमा बोल्ने क्रममा मैले बोलेको थिएँ, मैले पनि यो विषय उठाएको थिएँ संसदमा, त्यो रेकर्डको रूपमा छ, पछाडि यो ड्राफ्टको रूपमा पछि आएको हो, होइन अन्य मानिसहरूले पनि धेरैले बोल्नु भएको छ। त्यस कारणले गर्दा यसको पृष्ठभूमिलाई पनि अलिकति ध्यान दिएर हेर्न उपयुक्त हुन्छ कि भन्ने लाग्छ। म यति नै भने अहिले।
स्वास्थ्य क्षेत्रमा उच्चस्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी दक्ष जनशक्ति उत्पादन गर्न र जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना भएको आज 22औं वर्ष पुरा भएको छ। यस अवसरमा म प्रतिष्ठान परिवार र सरकारवाला सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। प्रतिष्ठानले चिकित्सक तथा स्वास्थ्यसँग सम्बन्धित जनशक्ति उत्पादन गरी देशका नागरिकलाई सर्वसुलभ एवं गुणस्तरीय विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। साथै प्रतिष्ठानबाट विभिन्न शैक्षिक कार्यक्रमहरू MD, MS, MDS, DM, MCH, nursing and allied health science लगायत विभिन्न क्लिनिकल फेलोसिप जस्ता विधामा उच्च स्तरका विशेषज्ञ जनशक्ति उत्पादन गरेको र उक्त जनशक्तिले देशको दुर्गम एवं ग्रामीण क्षेत्रमा जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएकोमा म विशेष रूपले प्रशंसा गर्दै धन्यवाद भन्न चाहन्छु। विगतमा देशले भोग्नु परेको महाभूकम्प, कोभिड महामारी लगायतका विपदको समयमा समेत प्रतिष्ठान अन्तर्गतका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले नागरिकलाई प्रदान गरेको स्वास्थ्य सेवा र भूमिका सराहनीय रहेको छ र वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। देशलाई आवश्यक एमबीबीएस लगायत दक्ष जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आगामी आर्थिक वर्षमा भरतपुर अस्पताल र वीर अस्पतालमा उक्त कार्यक्रमहरू सुरु गरिनेछन्। साथै वीर अस्पतालको विस्तारका लागि बनाइएको दुवाकोटको 1500 बेड सहितको अस्पताल बनाउने गुरु योजनामा पहिलो चरणको 500 बेडको अस्पताल र मेडिकल कलेजको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा विदेशी शैक्षिक निकायसँग समन्वय र सहकार्य गरी समयानुकूल बनाउँदै स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाइने कुरामा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले सरकारको नेतृत्व लिए लगत्तै वीर अस्पतालको सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल लिँदै आएको छु। सबै बेड तथा अपरेसन थिएटरहरू सञ्चालनमा ल्याउने, वीर अस्पतालको सेवालाई 2 सिफ्टमा सञ्चालन गर्ने, अस्पतालको सेवा प्रवाहलाई सूचना र प्रविधिसँग जोड्ने, जनशक्तिसँग सम्बन्धित कतिपय समस्याहरू हल गर्ने लगायतका विषयमा वीर अस्पतालको नेतृत्वसँग गम्भीर छलफल गरी सो अनुरूप तयार भएको कार्ययोजनालाई कार्यान्वयनमा लैजान पनि सरकारले गम्भीर पहल गर्दै आएको छ। वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील छ। मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शय्या निःशुल्क उपलब्ध गराइएको छ। पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निःशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको छ। सबै सरकारी, सामुदायिक र निजी अस्पतालका कुल शय्याको 10% विपन्न, असहाय र बेवारिसे बिरामीको निःशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ। यस्ता धेरै कामहरू अगाडि बढेका छन् जसले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षा र सरल एवं सहज सेवा प्रवाहका निम्ति आधारभूत अर्थ राख्दछन्। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यो निकै ठुलो मेहनत र लामो सङ्घर्षको प्रतिफल हो।
उक्त व्यवस्थामा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने व्यवस्था गरिएको छ। संविधानको उक्त व्यवस्था अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। किनकि जसरी संविधानमा स्वास्थ्यलाई शिक्षा र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकार भनेर प्रष्ट व्यवस्था गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन, संरचना र अन्य साधन स्रोत जुटाउने कुरामा भने हामी अझै सफल भएका छैनौँ। अन्त्यमा नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकका रूपमा प्रत्याभूत गरेको अवस्थामा आम नेपाली नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन राज्यको प्रमुख दायित्व हुने कुरातर्फ प्रतिष्ठानको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रतिष्ठानले भविष्यमा यस्ता कार्यलाई निरन्तरता दिने, क्षमताको अभिवृद्धि गर्ने एवं उच्चस्तरीय अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने छ भन्ने मैले विश्वास लिएको छु। यति बेला सरकार अर्को वर्षको नीति कार्यक्रमको अन्तिम तयारीमा जुटिरहेको छ। त्यसै गरी बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणतिर गएको छ। यस्तो बेलामा यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवस सम्पन्न हुँदैछ। म के विश्वास दिलाउँछु भने यो पटक तपाईहरूले यहाँ उठाउनुभएका कैयौँ कुराहरूलाई नीति कार्यक्रम र बजेटमा सम्बोधन गरिनेछ भन्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सिभिल मेडिकल स्कुल स्थापना भएको 90 वर्षपछि आज हामी यसको एउटा समीक्षात्मक हिसाबले यो समारोहमा उपस्थित भएका छौँ। मैले यो किन भनिरहेको छु भने सिभिल मेडिकल स्कुल स्थापना हुँदाखेरि ड्रेसर र कम्पाउन्डर पढाउनलाई त्यो संस्था स्थापना भएको थियो। आजको ड्रेसर र कम्पाउन्डरको हिसाबले हेर्ने भने आजका ड्रेसर भनेको हामी सर्जन होला, आजका कम्पाउन्डर, हिजोको कम्पाउन्डर भनेको आजका हामी फिजिसियन होला। त्यही ब्याकग्राउन्डमा उठ्दै उठ्दै आज हामी मेडिकल र सर्जिकल विधाका विभिन्न सुपर स्पेसियालिटी सर्भिसेसमा पुगिसकेका छौँ। जस्तो कि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानभित्र मेडिकल सब स्पेसियालिटीहरूमध्ये अहिले हामीसँग क्यान्सर ट्रिटमेन्टमा मेडिकल अन्कोलोजी र रेडिएसन अन्कोलोजीमा टोमोथेरापी जस्तो विशिष्टीकृत मेसिनबाट हामीले सेवा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी नेफ्रोलोजी तथा ट्रान्सप्लान्ट मेडिसिन, कार्डियोलोजी तथा intervention cardiology, hepatology, haematology, gastroenterology, endocrinology, neurology, pulmonology, critical care and sleep medicine, genetic medicine जस्ता आदि विविध खालका मेडिकल सेवाका पनि विशिष्टीकृत सेवा विषयहरूबाट विशिष्टीकृत सेवा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले दिँदै आएको छ। त्यसै गरी त्यो बेलाको ड्रेसर अहिले विकसित भएर सर्जन भएको छ र जनरल सर्जरीका अलावा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले विविध स्पेसलाइज सर्जिकल सेवा जस्तै surgical gastroenterology, plastic surgery, oral maxillofacial surgery, uro surgery and transplant surgery, neuro surgery, त्यसभित्र पनि ब्रेन स्पाइनल कर्ड ट्युमर, त्यसपछि फङ्सनल न्युरो सर्जरी, सिटिबिएस भित्र पनि थोरासिक र अहिले चाहिँ हामी ओपन हार्ट सर्जरी र नाक कान घाँटीतर्फ ENT, head and neck oncology, onco surgery, cochlear implant र अर्थोपेडिक सर्जरीतर्फ spine surgery, joint replacement surgery, musculoskeletal oncology, hand surgery जस्ता विविध विधामा हामीले अहिले फड्को मारिसकेका छौँ। त्यसै गरी प्याथोलोजी सेवामा नेपालमै पहिलोपटक सरकारी स्तरमा हामीले इम्युनोहिस्टोकेमिस्ट्री र फ्लो साइटोमेट्री जस्ता अत्याधुनिक सेवाहरू ल्याएका छौँ। रेडियोलोजी सेवातर्फ म्यामोग्राफी, न्युक्लियर मेडिसिन र इन्टरभेन्सन रेडियोलोजी जस्ता सेवाहरूमा हामीले अहिले सेवा दिइरहेका छौँ। र म थोरै छोटोमा मैले हाम्रो वीर हस्पिटलको सेवाको स्थितिलाई यहाँ राख्न चाहेँ। वीर हस्पिटलले एक वर्षमा 5,25,000 भन्दा बढी ओपिडी सेवामा सेवाग्राहीलाई सेवा दिँदो रहेछ। त्यसमध्ये हामीले झन्डै 22,000 बिरामीलाई भर्ना गरेर उपचार सेवा दिएका रहेछौँ भने वार्षिक हामीले 23,000 जनालाई अपरेसन सेवा दिएका रहेछौँ। र आकस्मिक सेवामा सरदर 125का दरले हामीले अघिल्लो वर्ष 43,000 जनालाई आकस्मिक सेवामा सेवा दिएका रहेछौँ। यसरी हेर्दा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले गरेको सेवाको क्षेत्र असाध्यै फराकिलो छ र यो फराकिलो क्षेत्र हुँदाहुँदै पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको वीर अस्पतालभित्र धेरै चुनौतीहरू पनि छन्। अहिले हामीसँग अत्याधुनिक भवन 960 बेडमा सञ्चालन गर्न तयार अवस्थामा रहेको छ, तर अहिले हामी 600 बेडमा खुम्चिएका छौँ। हामीसँग जनशक्ति अभाव र बजेट अभावको कारणले हामीले आफ्नो सेवालाई खुलेर, छाती खोलेर हामीले सेवाग्राहीलाई सेवा दिन सकिरहेका छैनौँ। यसको बारेमा हामीले स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेर पटक पटक हामीले यो समस्यालाई राखेका पनि छौँ। र विशेष गरी वीर हस्पिटलले दिने भन्ने सेवा भनेको तीन ठाउँमा छ जस्तो लाग्छ। एउटा चाहिँ विशिष्टीकृत सेवा, नेपालको सरकारी सेवामा सबैभन्दा विशिष्टीकृत सेवा छ भने वीर हस्पिटलमा छ। दोस्रो भनेको यो विशिष्टीकृत हुँदाहुँदै पनि यो गुणस्तरीय छ, यसमा आम पब्लिकको जुन विश्वास छ त्यसले पनि देखाउँछ कि हामी अहिले पनि असाध्यै गुणस्तरीय सेवा कायम गरिरहेकै छौँ। र त्यसपछि तेस्रो भनेको सर्वसुलभ सेवा पनि हो। वीर हस्पिटलले दिने जतिको सेवा अरू हस्पिटलले सरकारी क्षेत्रमा पनि होइन, सबै क्षेत्रमा हेर्दाखेरि वीर हस्पिटल जति सस्तो सेवा कसैले दिन सकेको छैन। यसैले गर्दा वीर हस्पिटलको आफ्नै महत्त्व छ, आफ्नै गरिमा छ, यसको आफ्नै इतिहास छ। र मैले यसलाई किन जोड्न खोजेको भने नेपाली जनताको आउट अफ पकेट एक्सपेन्डिचरमा वीर हस्पिटलले असाध्यै ठुलो कन्ट्रिब्युट गरेको छ त्यो आउट अफ पकेट एक्सपेन्डिचर घटाउन। किनभने विशेष गरी सर्जिकल सेवा, आकस्मिक सेवा र अपरेसन सेवा, यी तिनवटा सेवामा पब्लिकको ठुलो आउट अफ पकेट एक्सपेन्डिचर भइरहेको छ। त्यसलाई मध्यनजर राख्दै वीर हस्पिटलले अघिल्लो वर्ष हामीले हाम्रा प्राथमिकताका 10 क्षेत्र भनेर पहिचान गरेका छौँ। त्यसमध्ये हामीले क्यान्सर उपचार, आइसियु र एचडीको क्षमता विस्तार, सर्जरी सेवाको क्षमता विस्तार र इमर्जेन्सी सेवाको सुदृढीकरण, यसरी यी चारवटा विषयलाई मध्यमा राखेर वीर अस्पतालको सेवालाई कसरी अझै गुणस्तरीय बनाउने, कसरी अझै धेरैभन्दा धेरै सेवाग्राहीलाई सेवा दिने भनेर हामीले योजना बनाएका थियौँ। र अहिले पनि 100 बेडको आइसियु र एचडियु सञ्चालन गर्ने विषय हामीसँग बेडहरू रेडी छन्, हामीसँग इक्विपमेन्ट्सहरू रेडी छन्, जनशक्तिको अभावले हामीले त्यो 100 बेडमा जान सकेका छैनौँ। त्यसै गरी क्यान्सर उपचारमा टोमोथेरापी सेवा भित्राएका छौँ र अत्याधुनिक म्यामोग्राफी, ब्रेस्ट क्यान्सरको लागि विशेष गरी म्यामोग्राफी सेवा पनि भित्राएका छौँ। तर टोमोथेरापीलाई हामीले 24 घन्टा सञ्चालन गरेर अधिकतम बिरामीलाई सेवा दिनको लागि हामीसँग जनशक्ति अभाव भएको छ। त्यसै गरी सर्जरी सेवाको विस्तारको लागि नियमित सेवा बाहेक विस्तारित अस्पताल सेवा मार्फत धेरैभन्दा धेरै बिरामीलाई सर्जरी सेवा दिएर सर्जरीको पालो घटाउने कार्यक्रममा हामी लागेका छौँ। र यसबाहेक फार्मेसी सेवाको सुदृढीकरण, सामाजिक सेवा र बिमाको सुदृढीकरण र अहिले नसर्ने रोगको यो प्रकोपमा वीर हस्पिटलले वेलनेस क्लिनिक अथवा निरोगी क्लिनिक सञ्चालन गरेर एउटा उमेर समूहको अनुसार लक्षित गरेर केही टेस्टहरू, केही उपचारहरू, जसरी अहिले पब्लिकमा होल बडी चेकअप भन्ने एकदमै पपुलर छ, त्यसलाई वीर हस्पिटलले पनि अङ्गीकार गर्दै वेलनेस क्लिनिकको हिसाबले बिहानको सत्रमा एमडिजिबी चिकित्सकहरूको नेतृत्वमा यो सेवा सुरु गरेका छौँ, त्यसलाई पनि विस्तार गर्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण विषय भनेको हाम्रो जस्तो शैक्षिक संस्थामा हाम्रा डेटा, मेडिकल रेकर्डिङ चाहिँ डिजिटलाइज पूर्ण रूपमा गर्न सकिएको छैन। यसलाई पनि विशेष प्राथमिकतामा राखेर हामीले इएमआर लागू गर्नुपर्छ भनेर हामी लागेका छौँ। र अर्को पब्लिकले असाध्यै दुःख पाएको ठाउँ भनेको मृगौला प्रत्यारोपण र डायलाइसिस हो। वीर हस्पिटलले अहिले पनि दिनमा 72 जनालाई नियमित रूपमा डायलाइसिस सेवा दिइरहेको छ। त्यसको दायरा फराकिलो गरेर हाम्रो क्षमता 100सम्म पुर्याउन सक्छौँ भनेर हामी लागिरहेका छौँ भने हामीले पनि गरिराखेको प्रत्यारोपण सेवालाई हप्तामा 2 दिन 2 पटक सर्जरी गरेर एक वर्षमा हामीले 100भन्दा बढीको ट्रान्सप्लान्ट गर्ने लक्ष्यसहित अगाडि बढेका छौँ। र म अन्त्यमा वीर हस्पिटल किन यसरी जहिले पनि चापमा हुन्छ भन्ने विषयलाई म यहाँहरूसँग थोरै तथ्य राख्न चाहन्छु कि वीर हस्पिटल काठमाडौँको मुटुमा छ, सजिलै पहुँच सबैको छ, रत्नबागको छेउमा भएको हुनाले, र यसमा चाहिँ असाध्यै सामान्यभन्दा सामान्य रोग लागेका मानिसहरू र अति गम्भीर बिरामीहरू पनि एउटै ढोकाबाट छिर्ने भएको हुनाले हामीलाई ठुलो गाह्रो छ। यसमा प्राथमिकता निर्धारण गर्न नसक्दा हामीले दिएको सेवामा सबै सेवाग्राही सन्तुष्ट नहुनुभएको हुनसक्छ। तर म फेरि पनि भन्न चाहन्छु कि नेपाल सरकारले अङ्गीकार गरेको अहिले जुन तीन तहको सरकार छ, तीन तहको सरकार अनुसारको जिम्मेवारीमा कमसेकम हामीलाई विशेषीकृत सेवाको मात्रै जिम्मेवारी दिइदिनु भयो भने हामीले दिने सेवाको गुणस्तर र हामीले दिने सेवाको दायरा पनि फराकिलो हुनेछ र विशेषीकृत सेवामा मात्रै फोकस गर्न सक्यो भने वीर हस्पिटलले अझै बढी फड्को मार्नेछ भन्ने कुरा म यहाँ राख्न चाहेँ। र यसलाई स्पेसलाइज रिफरल सेन्टरको रूपमा मात्रै विकास गर्न सकियो भने पनि यसले अहिले गरेको कामलाई हामी अझै बलियो बनाउन सक्छौँ भन्ने मैले ठानेको छु। र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल एकअर्कामा सम्बन्धित छन्। यही वीर हस्पिटलको जगमा उठेर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अहिलेसम्मको यत्रो उपलब्धि हासिल गरेको छ। यो उपलब्धिलाई गुम्न दिनु हुँदैन भन्ने कुरामा म यस प्रतिष्ठानको निर्देशकको हिसाबले पनि भन्न चाहन्छु। तर एउटा मत के छ भने चिकित्सा विज्ञान प्रतिष्ठानले त वीर हस्पिटल खर्लप्पै निल्यो नि भन्ने ठुलो मत पनि छ। त अर्कोतर्फ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कारणले हाम्रो सेवाको गुणस्तर र हाम्रो फ्याकल्टीहरूको विकास पनि भएको छ भन्ने कुरा पनि अर्कोतिर छ। र त्यसको बारेमा अलि ठन्डा दिमागले सोचेर हामीले एउटा निर्णयमा पुग्न सक्छौँ भन्ने मैले पनि ठानेको छु। र यति भन्दै म यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरा दुई शब्द यहीँ टुङ्ग्याउन पनि चाहन्छु। धन्यवाद, नमस्कार।
जापानको परराष्ट्र मन्त्री किताब हेर्नको लागि मेरो पसलमा आउनेछ भन्ने कुरा सुन्दाखेरि म धेरै नै खुसीले गदगद भएको छु। किनभनेदेखि परराष्ट्र मन्त्रीले यसरी किताब पसलमा भिजिट गरेको भनेको सायद मेरो लाइफमा यो पहिलोपल्ट हो। योभन्दा अघि पनि जुल्फिकार अली भुट्टोले मेरो पसलमा भेट गरेको थियो, तर यो चाहिँ नि टाइमै दिएर उहाँले जुन किताब सेलेक्सन गर्न आउनुभएको छ त्यो मलाई धेरै नै खुसी लागेको छ। I believe in books are the carriers of the civilization. मेरो जुन मनको कुरा हो उहाँले पनि त्यही हिसाबले आउनुभएको छ। मलाई धेरै खुसी लागेको छ र उहाँले आफूले किन्ने किताबहरूको विषयवस्तु पनि एक किसिमको चाहिँ हामीले खाका तयार पारेको छौँ। उहाँले जेन्डर इम्पावरमेन्टको कुरादेखि लिएर यो चिल्ड्रेन्स बुकदेखि कुरा लिएर नेपालको जल्दो पोलिटिक्सको पोलिटिकल डेभलपमेन्टको कुरादेखि लिएर नेपालमा भएको चेन्जिङ ल्यान्डस्केपको बारेमा पनि उहाँले जान्ने उत्सुकता देखाउनु भएको छ भन्ने कुरा मैले जानकारी पाएको छु। त्यही अनुसारको किताब उहाँलाई हामी चाहिँ नि देखाउने प्रयासरत छौँ।
मलाई परराष्ट्र।